YouTube family, good morning, सेवा, नमस्ते। Welcome to my YouTube channel. New day new भिडियोको साथ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म के गर्छु, कहाँ जान्छु, बाई the title पनि थाहा पाइसक्नु भएको छ। अब चाहिँ म बेसी घर लागेँ। ढिलो भयो त कता? स्कुल बुलाकी लगाइरहेको छु त। दुईजना मात्रै, अरूहरू नि कहाँ आइपुग्यो? हुँ? कहाँ आइपुग्यो? अनि दुईजनालाई मात्रै छोडेर गइसक्यो? किन हो त्यस्तो? अनि पानीमा भिजेछौ त?
होइन।
हो हो।
होइन।
मुख धोएको? ऊ ढिलो भइसक्यो त, लाइन बसिसक्यो माथि। छिटो जाऊ, छिटो छिटो, ढिलो भइसक्यो। म चाहिँ बेसी घर झरेँ नि त, अनि झर्दैछु अब चाहिँ बेसी घर। अनि यस्तो छ क्या, अप्ठ्यारो छ नि त बाटो, त्यही भएर मैले चाहिँ क्यामेरातिर हेर्न चाहिँ अलिक भ्याउँदै छुइनँ भनौँ न। अनि अप्ठ्यारो छ, अब पाहाडको बाटो हो नि त, त्यही भएर अप्ठ्यारो त भइहाल्छ नि हौ। अनि यहाँ चाहिँ गर्मी महिनामा यस्तो यहाँ मुनि बसेर आनन्द लिनुको मजा अर्कै छ नि त। अनि हामी चाहिँ अब घर गएपछि के गर्छु तपाईँहरूलाई देखाउँछु। काम छैन, त्यही घाँस काट्नु यताउति। यहाँ बच्चाहरूले हात खुट्टा धोएर जाँदै रहेछन्। यस्तो हिउँदमा त हरियो भन्ने कुरा केही हुँदैन कि, कस्तो खल्लो लाग्छ हौ साँच्ची होला कि आफ्नै गाउँ होइन कि जस्तो लाग्छ साँच्ची। बर्खामा यस्तो हरियो हेर्ने बानी भएर कि हिउँदमा त आफ्नै गाउँ होइन कि जस्तो पनि लाग्छ हौ, कस्तो क्या मनै कस्तो खिन्न खिन्न हुन्छ नि त। अनि त्यही भएर मलाई गाउँमा हिउँदमा चाहिँ त्यति मजा लाग्दैन क्या, रमाइलो हुँदैन नि त। त्यही हो। बारीतिर लागेँ, उयो प्याज खन्ने बेला भयो नि त, अनि प्याज खन्नुपर्ने छ, त्यही भएर चाहिँ म अब बारीतिर लागिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो करेसाबारी सुन्तलाको बोटहरू पनि छन्, तर सासानो छन्, फलेको छैन नि त। म चाहिँ प्याज खन्छु। अनि यहाँ प्याज गोड्ने बेला भयो क्या। ल मैले उयो बिर्सेँ हो फेरि खन्ने, कुट्टे भन्छ, कुट्टे कि कोदाली खै सानो, त्यही भएर अब यहाँ ल्याउँछु अनि खन्छु। यो पनि गोड्नु छ, सबै झार उम्रेर के यो गोड्नु छ। अनि यता यो प्याज खन्नु छ यति, यो प्याज खन्नु छ यति। अनि यता चाहिँ गोड्नु छ, सबै गोडेर। अस्ति चलाएको कुट्टे नभेटेपछि कोइला खन्ने गैँतीले अब चाहिँ खन्छु। अब चाहिँ यसले खन्छु म, छैन नि त कुट्टे। झारिदिन्छु अहिले, उयो गाईहरूले खान्छ।
उभिएर खन्दा खन्दा ढाड दुख्यो नि, त्यही भएर अब चाहिँ बसेर खन्दैछु। तर धनियाँ पनि छ नि त, अनि अलिक अप्ठ्यारो भइरहेछ क्या, धनियाँलाई पनि जोगाउनु पर्यो। हिजो बहिनीले चलाएको कुट्टे चाहिँ खोइ के भयो, कहाँ राखेँ राखेँ मैले बिर्सेँ, खोजेँ, कति धेरै खोजेँ तर भेटिनँ नि त। त्यही भएर मैले चाहिँ कतिलाई थाहा होला या नहोला, यो चाहिँ इन्डियामा शिलङमा कोइला खन्ने यस उयो यो चाहिँ गैँती हो। अनि कतिलाई थाहा पनि होला, कतिलाई थाहा पनि छैन होला नि त। यो चाहिँ कोइला खन्नका लागि इन्डियामा चाहिँ शिलङमा मेघालयमा प्रयोग गरिन्छ। यहाँ चाहिँ खोइ यता नेपालमा चाहिँ यो छ या छैन है, यो कहाँबाट बाबाले ल्याउनु भयो त्यो पनि थाहा भएन, कि इन्डियाबाटै ल्याउनु भएको हो कि थाहा भएन। तर यो चाहिँ कोइला खन्नको लागि चाहिँ प्रयोग हुन्छ नि त यो। अनि त्यही भएर चाहिँ मैले यसले नै खनेँ अहिलेको लागि चाहिँ। मैले भेटिनँ क्या त्यो कुट्टे चाहिँ, त्यसले भए त झन् सजिलो हुन्थ्यो नि त, तर भेटिनँ मैले आफै कहाँ राखेँ राखेँ। हिजो चलाउनु चलाएको बहिनीसँग, तर खोइ कहाँ राखेँ राखेँ। यसले पनि ठिकै हुँदैछ, काम चलिरहेछ, यसले पनि ठिकै छ, त्यति धेरै गह्रौँ पनि छैन नि त, हल्कै छ। अनि प्याज खन्नको लागि पनि सजिलै भइरहेछ यसले पनि हुन चाहिँ। कसो अलि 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 कोही कोही ठाउँमा चाहिँ यस्तो धनियाँ पनि छ नि त, यस्तो धनियाँ छ नि, त्यही भएर चाहिँ दिनुभयो। अब चाहिँ प्याज बल्ल गोडिसकेँ। अब चाहिँ म उयो बन्दाकोपीलाई गोड्छु, किनभने त्यो गोरेन भने धेरै उयो त्यो झार फुलेर फलेर झर्छ, अनि त्यसपछि चाहिँ फेरि पछि धेरै उयो उम्रिन्छ नि त। त्यही भएको कारणले गोड्छु। फुलिरहेछ, यस्तो फुलिरहेछ, अनि गोड्छु, यो गोड्छु। अब चाहिँ घर लाग्नुपर्छ। उयो बन्दा पनि मैले गोरिसकेँ यसरी, यति गोरेँ, अरू यता यति गोरेँ, अनि यति गोरिसकेपछि चाहिँ मलाई घर जानु मन लाग्यो। हाम्रोमा चाहिँ अनि फेरि हिउँदमा खाली हुन्छ नि त, बाली नारीहरू के पनि हुँदैन। गाईहरूलाई चाहिँ, गाईबस्तुहरूलाई चाहिँ यसरी राखिन्छ, यसरी राखिन्छ। अनि किनभने यसरी राखिन्छ होइन, बाहिर निकालिन्छ। अनि भोलि पर्सि मल बोक्न पनि त्यति उयो मल बोकिराख्नु पर्दैन नि त, त्यही भएर यता हिउँदमा चाहिँ गाई बस्तुहरूलाई बाहिर बारीमा बाँध्ने चलन छ हाम्रोतिर चाहिँ। बाबाले भन्नुभयो बाख्रा खोल अनि चर्दै गरोस्, म एकछिनमा आउँछु चराउनु भन्नुभयो। अनि खाली छ नि त, त्यही भएर चाहिँ म अब बाख्रा खोल्छु। बाख्राहरूलाई चाहिँ खोलिदिइसकेँ नि त। अब यहाँ देख्नुहुँदैछ, यो अमला झारिदिन्छु, बाख्राहरूले खान्छ क्या। यो अमला चाहिँ म अब झारिदिन्छु। ऊ अमला झऱ्यो कि भनेर खोजिरहेछन्, म चाहिँ यो अमला अब झारिदिन्छु। सक्दिनँ त हौ। हो, त्यो कस्तो गाह्रो छ कि।
मैले झार्नै सकिनँ हौ, मलाई मेरो पावरले भ्याएन। ढुङ्गा हान्यो भने पनि लाग्छ, फेरि फेरि झार्नै सक्दिनँ। होस् त्यत्तिकै। यहाँ अनि मान्छेलाई पो कतै झारिदिन्छ कि भनेर पर्खिरहेको छ नि। होस् त्यत्तिकै। ढुङ्गाले हान्यो भने फेरि तिनीहरूलाई लाग्छ नि त, फेरि झार्न पनि सक्दिनँ मैले। त्यो ढुङ्गा पनि हान्न सक्दिनँ, बानी हुनु पर्यो। म झार्छु ल, यसले कतिवटा झार्दैछु। खोइ झऱ्यो, एउटै झऱ्यो, एउटै झरेन त हौ, झार्नै सकिनँ, झार्न सकिनँ, धुलो उडायो यिनीहरूले फेरि। सकिनँ झार्न, होस् छोडिदिएँ मैले। अब यहाँ चाहिँ मैले गाईहरू बाँधिसकेँ नि त, अनि त्यसपछि चाहिँ अब म घाँस काट्नुपर्ने हुन्छ, अनि घाँस काट्न जाँदैछु। म चाहिँ अब घाँस काटेर गाईहरूलाई लगाइदिएर म चाहिँ फेरि मासतिर माथिल्लो घर निस्किनु पर्ने हुन्छ। घाँस काट्छु अनि गाई बाख्रालाई हालिदिएर घाँस दिएपछि चाहिँ म बासतिर निस्किन्छु। यो घाँस काट्नुपर्ने हुन्छ है साथीहरू। यहाँ चढ्न चाहिँ सक्छु कि सक्दिनँ खोइ थाहा भएन। बल्ल बल्ल काटिसकेँ, बल्ल बल्ल काटिसकेँ मैले। गाई बाख्राको लागि यति चाहिँ झारिदिएँ ल। गाई बाख्रालाई खाना चाहिन्छ नि त। अब गाई बाख्राको लागि खाना रेडी भयो। अब गाई बाख्रालाई हालेर आफ्नो लागि पनि रेडी बनाउनु पर्नेछ। यति चाहिँ काटिदिएँ ल गाई बाख्रालाई, यति चाहिँ काटेँ गाई बाख्रालाई उता। अनि अब भोलि पर्सि, अब 2-3 दिन चाहिँ उता त्यो रहेको चाहिँ भोलि पर्सि 2-3 दिन पुग्छ, 3 दिन होइन 2 दिन पुग्छ होला, उता चढेर काट्नुपर्छ। तेरो किला छोरी छोरी, तेरो बल यति धेरै छ तेरो। गइस त अब। अमौ लाग्छ है भैयाजी। एकछिन पख। दिन कसले जाने छैन। छोरो छोरो। खाऊ रे खाऊ। भाइ लोग।
म रुममा आइसकेँ नि त, अनि भिडियो एडिट गर्नु पर्यो भनेर रेडी भइरहेको थिएँ, तर मैले भिडियो एन्ड गर्नै बिर्सेछु क्या। गाईलाई घाँस दिँदाखेरि के गर्दाखेरि रात पऱ्यो नि त, अनि त्यही भएर चाहिँ म छिटो छिटो घर आइहालेँ बारीबाट। अनि त्यही भएर चाहिँ भिडियो इन्ड गर्न बिर्सेछु। अनि अहिले चाहिँ भिडियो इन्ड गर्न म आइसकेकी छु। तपाईँहरूले अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई।